प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टीले यो देशमा चौथो पार्टी हुनेछ। यो सरकार गिराउने काम चाहिँ, यो संसद विघटन गर्न बाध्यकारी भूमिका चाहिँ प्रचण्ड र माधव नेपालले गरेको हो। एउटा घरमा दाजुभाइ सधैँ झगडा गर्छ, सधैँ झगडा गर्छ, सधैँ झगडा गर्छ भने त्यो घर सिद्धिन्छ। झगडाको धेरै उच्च तहमा पुगेपछि भाँडा पनि बजारिन्छन्, खम्बा पनि भाँचिन्छ। त्यसरी झगडा गरेर एउटै घरमा बस्नुभन्दा टुक्रिएर आफ्नो क्षमता अनुसारको काम गरेर प्रगति गर्नतर्फ हामी जानुपर्छ।
भाइ
हामीले राजनैतिक नेतृत्व के का लागि जन्माएको? माथि गएर झगडा गर्न जन्माएको, देशको विकासको लागि जन्माएको। सरकारमा रहेका पार्टीहरूको उपलब्धि नठानेर केवल केपी ओलीको मात्र उपलब्धि हो भन्ने महसुस गरेर त्यसबाट प्रताडित भएर चाहिँ आफ्नै पार्टीभित्रबाट अविश्वास, आफ्नै पार्टीबाट अप्ठ्यारो, अब आफ्नै पार्टीको तर्फबाट चाहिँ समस्या पैदा गरेर सरकारलाई काम गर्न नदिने स्थिति भइसकेपछि उत्पन्न भएको समस्या हो। त्यसैले जनतालाई ध्यान नदिकन आफ्नो स्वार्थलाई, अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने स्वार्थलाई ध्यानमा राखेर सत्तालाई कमजोर बनाउने काम त राजनैतिक कमजोरी नै हो नि।
स्वागत छ मेयर साहब सुनौलो नेपालमा।
धन्यवाद।
अब तपाईँहरू स्थानीय तह कोभिडसँग लडिरहेको बेलामा सङ्घीय सरकारमा अथवा केन्द्रीय सरकारमा एक किसिमको झमेला भयो। यसले गर्दा तपाईँ अब नेकपा निकट मेयर हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि कतिको असर पर्यो यो सङ्घीय सरकारको विघटन, संसदको विघटन र सरकारमा आएको यो खालको परिस्थितिले?
स्वाभाविक रूपमा देशको मूल राजनीतिक केन्द्रमा आएको हलचलले नछुने त कुरै भएन, छुइहाल्छ। तर नेपालको तीन तहको सरकार संविधानले अधिकार निक्षेपण गरेको कारणले गर्दाखेरि यसको डेभलपमेन्टमा, यसको चाहिँ एडमिनिस्ट्रेसनमा, यसको चाहिँ हाम्रो इकोनोमिकल सोसियल डेभलपमेन्टको जुन प्रोसेस छ नगरपालिका स्थानीय सरकारहरूको, त्यसमा खासै असर त पर्दैन। तर केन्द्रीय राजनीतिको जुन काम छ त्यसले सृजना गर्ने, भोलि नयाँ चुनाव भयो भने त्यसले पार्ने असर, चुनावको टाइममा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने विकास निर्माणका योजनाहरूमा आम मान्छेहरू चुनावी अभियानमा हिँडेका हुन्छन्, त्यसले पार्ने असरहरू हुन्छ। र माथिल्लो तहमा भएको राजनैतिक अन्तर्विरोधहरू तल्लो तहसम्म आइपुग्दाखेरि स्थानीय तहका राजनैतिक गतिविधिहरूमा पनि असर पर्न सक्छ। ती गतिविधिहरूको असरले स्थानीय तहलाई सामान्यतया राजनैतिक क्षेत्र र राजनैतिक भूमिकामा पनि असर पर्छ, त्यो स्वाभाविक हो। त्यस कारणले गर्दा एउटा पाटो चाहिँ यतातिर हामीले हेर्नुपर्छ भने अर्को पाटो चाहिँ स्थानीय सरकार चाहिँ एउटा स्वायत्त सरकार भएको हुनाले यसको कोर फङ्सनमा चाहिँ खास असर पर्दैन।
जस्तै यो 72 सालको संविधान जारी भएपछि तपाईँहरू स्थानीय सरकारको रूपमा स्थानीय निकायमा आउनुभयो। त्यसपछि सङ्घीय सरकार र स्थानीय सरकारबीच जुन खालको समन्वयको अवस्था थियो त्यसलाई त्यो हुँदै गर्दा तपाईँहरूले चाहिँ सङ्घीय सरकारबाट कतिको साथ सहयोग पाइरहनु भएको थियो?
अब हाम्रो नेपालको संविधानले चाहिँ तीन तहको सरकारको परिकल्पना गरेर त्यसअनुसारको निर्वाचन भइसकेपछि चाहिँ संविधानले तीन तहको सरकारको बिचको सम्बन्ध कस्तो हुने भन्ने चाहिँ परिकल्पना गरेको छ। विश्वका अन्य देशहरूमा प्रतिस्पर्धात्मक, सहयोगात्मक, साझेदारी, समन्वयात्मक छ र हाम्रो संविधानले चाहिँ तीन तहको सरकारको कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टिङको प्रिन्सिपललाई यसले चाहिँ बोकेको छ। एक सरकारले अर्को सरकारको सहअस्तित्व स्वीकार्ने, एक्लै सरकारले मात्र सबै नागरिकको जीवनको समग्र विकासको निरूपण गर्न सक्दैन, त्यसैले समन्वयात्मक कामहरू गर्ने र विकासका अन्य क्षेत्रहरूमा हाम्रो साझेदारी अपनाउनुपर्छ भन्ने यसले परिकल्पना गरेको छ। यस आधारमा हाम्रो संविधान प्रारम्भ भएको बखतदेखि यसले एउटा मूर्त रूप लिनुपर्ने थियो, त्यो मूर्त रूप चाहिँ लिन सकिरहेका छैन। किनभने संविधानमा सरकारहरूको एकल अधिकार, साझा अधिकार र अन्य ऐनहरूले दिएका विभिन्न सरकारहरूको अधिकार क्षेत्रहरू छन्। त्यसमा कहाँ डुप्लिकेसन भयो, कहाँ पुराना संविधानले बनाएका ऐन नियमहरू खारेज गर्नुपर्ने, कहाँ चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले बनाएका कानुनहरू चाहिँ भाँचिएका छन्, नयाँ संविधानले निर्माण गरेको अधिकार क्षेत्रभित्र नयाँ कानुनहरू बनाउनु पर्ने छन्। यस्ता विषयमा सङ्घ प्रदेश र स्थानीय सरकारले काम त गरिरहेको छ, तर सङ्घीयताको मकसदमा अल्टिमेटली जनतालाई समृद्ध बनाउने, स्वाधीन बनाउने र उसको क्षमता अभिवृद्धि गरेर आफू, आफ्नो समाज र राष्ट्रको हित गर्ने जुन कुरा छ त्यसमा तिनवटा सरकारको प्यारलल रेस्पोन्सिबिलिटी क्रिएट गर्ने कुरामा चाहिँ कमजोर भएको छ।
जस्तै तपाईँ अब नेकपाबाट निर्वाचित मेयर हुनुहुन्थ्यो, अहिले नेकपा सरकारले, नेकपा नेतृत्वले नेतृत्व गरेको सरकार विघटन भयो, यसलाई चाहिँ नेपाली राजनीतिमा तपाईँले स्वाभाविक लिनुहुन्छ कि अस्वाभाविक?
भने राजनीति कहिले पनि अस्वाभाविक हुँदैन, होइन? राजनीतिक सधैँ स्वाभाविक पनि हुँदैन।
तर जनताहरूले यसप्रति जुन खालको क्रिया प्रतिक्रियाहरू दिएका छन्,
अब यो चाहिँ कस्तो हुन्छ भने राजनीति चाहिँ तपाईँको खोलामा बगिरहेको पानी जस्तो हो, जम्न थाल्यो भने गतिहीन हुन्छ, बगिरह्यो भने गतिवान हुन्छ। अब हामीले त्यो गतिवान चाहिँ इनर्जी निकाल्न सक्यो भने त्यसले अर्को डाइमेन्सन ल्याउँछ, होइन? इनर्जीबाट चाहिँ तपाईँको सिनर्जी उत्पादन गर्छ र त्यसले चाहिँ उत्पादन गर्छ र त्यसले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणमा योगदान पुर्याउँछ। अब हाम्रो पोलिटिक्स चाहिँ लामो समयसम्म नेपालको राजनीतिमा तपाईँको चाहिँ स्थिर सरकारको अपेक्षा जनताले गरेको थियो, स्थिर सरकारका माध्यमद्वारा समाजको रूपान्तरणको अपेक्षा गरेका थियो। ती अपेक्षाहरू चाहिँ पुरा गर्नका लागि निर्वाचनमा मतदान गरे, दुई तिहाईको नजिकको सरकार बन्यो, 7वटा प्रदेशमध्ये 6वटामा चाहिँ नेकपाको सरकार बन्यो, स्थानीय सरकारमा अत्याधिक बहुमत स्थानीय सरकारमा नेकपालाई दियो। यो एउटा राजनीतिक स्थिरताको प्रारम्भ हो। यो प्रारम्भले नेपाली समाजको त हित हुन्छ हुन्छ, तर नेपाली समाजको हित नचाहने तत्त्वहरू पनि छ, वर्गहरू पनि छ, क्षेत्रहरू पनि छ, यिनीहरूले रुचाइराखेका थिएन। त्यसको प्रहार आज हाम्रो राजनीतिमा पर्यो। विश्वका धेरै देशहरू संसदीय व्यवस्था भएको ठाउँमा विपक्षी दलहरूले सरकारको विरुद्ध आलोचनात्मक व्यवहार गर्थे। त्यो प्रक्रिया पनि नेपालमा सुरु भएको छैन, तर आफैभित्रको अर्को शक्तिले पार्टीभित्र अन्तर्विरोध पैदा गरे, जुन अन्तर्विरोधको शिकार चाहिँ आजको सरकार बनेको छ।
जस्तो तपाईँले भने जस्तो नेपाली जनताले यो नेकपालाई जुन खालको आशा अपेक्षा गरेर जनमत दिए, झन्डै 2/3 केन्द्रीय सरकारमा, प्रदेशमा 6वटा प्रदेशमा र स्थानीय तहहरूमा अत्याधिक स्थानीय तहमा जिताए, तर त्यो अनुसारको काम चाहिँ नेकपा नेतृत्वको सरकारले गर्न सकेन भनेर जनताहरूले जुन आलोचना गरेका छन्, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो खालको काम गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन भन्ने खालको जनगुनासोहरू छ नि त।
होइन, वर्तमान सरकारले चाहे सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय सरकारले होस्, अत्याधिक राम्रो काम गरेछ। यो फेज भनेको हाम्रो संविधान प्रारम्भ भएको पहिलो चरणको सरकार भएको हुनाले धेरै नीति नियम कानुनहरू ऐनहरू बनाउनु पर्ने, धेरै जसो सङ्घीय अवधारणा अनुसारको तीन तहको सरकार लानुपर्ने, यसले व्यवस्थापकीय भूमिका, यसले रूपान्तरणकारी भूमिका निर्वाह गर्नुपर्ने बेला हो। यति बेला घर बनिरहँदाखेरि घर बनाउने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो। राम्रो कोठामा म सुत्न पाइनँ भन्ने चिन्ता होइन। घर निर्माण भइसकेपछि पो राम्रो कोठामा सुत्ने कि बैठकमा बस्ने कि भन्ने कुरा हुन्छ। हामी सङ्घीय प्रणालीको रूपान्तरणको प्रक्रियामा रहेको हुनाले त्यो प्रक्रिया सुचारू भइरहेको र नेपालको सदियौँदेखि भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको देशलाई हामीले भारतको एउटा राजनीतिक परिदृश्य प्रतिकूलतामा गएको बेला नेपालले सधैँ दुःख पाइरहेको अवस्थामा, यो अवस्थामा नेपाललाई अब भारत मात्र छिमेकी चीनबाट पनि हामीले चाहिँ पारवहन सुविधा पाउने र भोलि समुद्री भूपरिवेष्टित राष्ट्रले पाउने सुविधा पाउने गरी जुन खालको एउटा चाहिँ काम गर्यो, यो नेपालको इतिहासमा ठुलो उपलब्धि हो। त्यसै गरी हाम्रो चाहिँ 180 वर्षभन्दा अगाडिदेखि हाम्रो आफ्नो भूमि हराइरहेको थियो। त्यो भूमि हराएको चिजलाई आफ्नो देशको हो भनेर राष्ट्रपक्षीय भएर चाहिँ निर्णय गर्ने कुरा यो सरकारको उपलब्धि हो। यस्तै धेरै ऐन नियम कानुन र नीति नियमहरू बनाएको छ, विकासका नयाँ अवधारणाहरू राष्ट्रका सामु उपस्थित गराएको छ, काम सुरु गरेको छ। प्रदेश सरकारले काम गरिरहेको छ, स्थानीय सरकारले काम गरिरहेको छ। म एउटा नगरपालिकाको एउटा मेयरको हिसाबले मैले हेर्दाखेरि हिजो एउटा गाउँपालिकामा 17 लाख रुपियाँ पैसा जान्थ्यो, एउटा नगरपालिकामा 2-3 करोड पैसा जान्थ्यो।
तपाईँ जस्तो एउटा नगरपालिकाको
अहिले अरबौँ पैसा स्थानीयमा गएको छ, बाटो निर्माण भएको छ, स्कुल निर्माण भएको छ, खानेपानीको कामहरू भइरहेको छ। सरकारले काम नगरेको होइन, सरकारले गरेको कामको उपलब्धिले सरकारमा रहेका पार्टीहरूको उपलब्धि नठानेर केवल केपी ओलीको मात्र उपलब्धि हो भन्ने महसुस गरेर त्यसबाट प्रताडित भएर चाहिँ आफ्नै पार्टीभित्रबाट अविश्वास, आफ्नै पार्टीबाट अप्ठ्यारो, अब आफ्नै पार्टीको तर्फबाट चाहिँ समस्या पैदा गरेर सरकारलाई काम गर्न नदिने स्थिति भइसकेपछि उत्पन्न भएको समस्या हो। यो समस्याप्रति पार्टी संवेदनशील हुनुपर्ने। पार्टी त जनताको नासो हो नि, सरकार त जनताको नासो हो नि, तर जनताको नासो व्यक्तिको बनाउन खोज्दाखेरि सरकारले काम गर्न सकेन, जसको कारणले यो सरकारले संसद विघटन गर्यो। जुन विघटन रहरले होइन, बाध्यताले गर्नु पर्यो। यो बाध्यताको उपज संसदको विघटन हो। त्यो बाध्यता कसले सृजना गर्यो भन्दा त्यो त प्रचण्ड र माधव नेपाल कमरेडले नै सुरु गर्नुभयो नि। त्यसैले नेपाली समाजमा अहिले बाह्यबाट होइन, विपक्षीबाट होइन, आफैभित्रबाट अन्तर्विरोध पैदा भएर असहयोग गर्ने परिपाटी जुन सृजना भयो, यो नेपालको राजनीतिको दुर्भाग्य हो।
तर यो परिस्थिति जुन सिर्जना भयो, यो सिर्जना गर्न फेरि प्रधानमन्त्री केपी शर्मा ओलीको ठुलो हात छ। उहाँले पार्टीको निर्देशन मान्नु भएन, पार्टीको बैठकहरूमा उपस्थित हुनु भएन, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर राख्नुभयो, भ्रष्टाचारीको विरुद्ध अदालत र अख्तियारहरू बोल्नभन्दा पहिला प्रधानमन्त्रीले चाहिँ निर्दोष साबित गर्न खोज्नुभयो भन्ने खालका आलोचना त छन् नि त। फेरि
अब यस्तो हुन्छ, त्यसो हो भने नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकबाट सर्वसम्मतबाट सरकारले राम्रो काम गरेको छ भनेर पास गर्ने पनि त्यही नेपाल कम्युनिस्ट पार्टी हो। त्यो पास भएको 1.5 महिनापछि यो सरकारले काम गर्न सकेन भन्ने पनि त्यही हाम्रो चाहिँ नेकपाको प्रचण्ड र हाम्रो चाहिँ माधव नेपाल हो नि। अनि एक महिना अगाडि सबभन्दा राम्रो भनेर केन्द्रीय समितिको सर्वसम्मत पास गर्दाखेरि चाहिँ केही भएको छैन भन्ने, त्यहाँपछि के नराम्रो भयो भनेर जुन आरोप लगाइराखेको छ कि त्यति बेला नै खण्डन मण्डन गर्न सक्नु पर्थ्यो। त्यसैले कहिलेकाहीँ के हुन्छ भने दौडमा सफल हुनका लागि स्वस्थ प्रतिस्पर्धा गर्यो भने चाहिँ त्यसले समाजमा स्वस्थता कायम गर्छ। अस्वस्थ प्रतिस्पर्धा गर्यो भने षड्यन्त्र, जाल, झेल, आरोप प्रत्यारोप हुन्छ, कमी कमजोरी होला, सरकार चलाउँदा कमी कमजोरी भएका होला, तर त्यो जघन्य अपराध गर्ने गरी कमी कमजोरी भएको छैन। बरु सरकारलाई प्रोटेक्सन गर्ने कुरामा, सरकारको बचाउ गर्ने कुरामा, यो सरकारको सफलतामा मेरो पनि सफलता छ भन्ने कुरा आत्मबोध गर्न नसक्नु चाहिँ मानवीय दिवालियापन हो। त्यो हिंताबोधले ग्रस्त भएको चेतना हो। त्यस्तो चेतनाले राष्ट्रलाई नेतृत्व गर्न सक्दैन।
कसले गर्न सकेन त त्यो?
त्यो त अहिलेको नेकपाको पार्टीको हिसाबले प्रचण्ड र माधव नेपालले सकेन भन्ने मेरो ठहर हो।
केपी ओलीले जे गरिरहनु भएको थियो ठिक गरिरहनु भएको थियो।
केपी ओलीले जे गरेको छ त्यो ठिक होइन भनेर म भन्दिनँ। किन भन्दिनँ भने त्यहाँ कमजोरीहरू छन्, त्यो कमजोरीहरूलाई हामीले औल्याइदिने र त्यसले सच्याउने काममा पार्टीको जिम्मेवारी छ, त्यो जिम्मेवारी वहन नगर्ने, झन् सरकारले कमजोरी गर्ने कारणले गर्दाखेरि केही अप्ठ्यारो पैदा भएको हो। तर मैले अघि भने जस्तै केपी ओलीले गरेका राष्ट्रवादी काम, राष्ट्रपक्षीय काम, राष्ट्रलाई भूपरिवेष्टित राष्ट्रबाट चाहिँ मुक्त गराउने काम, विकासका नयाँ आयामहरू थप्नका लागि गरेका कुराहरूलाई हामीले बिर्सनु पनि त हुन्न नि। त्यसकारणले उहाँले गरेको विकासका योजनाहरू, नीति नियम योजनाहरूका विषयमा हामी गौण बस्ने, मौन रहने, तर राजनीतिक कमजोरी मात्र खिचातानी गर्ने भने हामीले राजनीतिक नेतृत्व के का लागि जन्माएको? माथि गएर झगडा गर्न जन्माएको, देशको विकासको लागि जन्माएको। जनताको नेतृत्व गर्न नसकिने, पाएको नेतृत्वलाई बचाउन नसकिने, पाएको उपलब्धिलाई आफ्नो भन्न नसक्नु चाहिँ यो लघुताभासबाट नेताहरू हिँड्यो भने 7 सालदेखि 17 सालमा दलहरूमाथि र नेताहरूमाथि लागेको आरोप, 46 सालदेखि 62 सालसम्म लागेको आरोप, आज पनि फेरि त्यही नेताहरूले विकासको बाधक बन्ने काम गर्यो भने जनताले पनि त मूल्याङ्कन गरेका होला नि। हिजो किन दुई तिहाईको नजिक पुर्यायो, आज किन दुई तिहाईको नजिक पुर्याउँदा टिक्न सकेन र यसलाई किन कमजोर बनायो भन्ने विषयमा जनताले लेखाजोखा गर्दैन। त्यसैले जनतालाई ध्यान नदिकन आफ्नो स्वार्थलाई, अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने स्वार्थलाई ध्यानमा राखेर सत्तालाई कमजोर बनाउने काम त राजनैतिक कमजोरी नै हो नि।
जस्तो अब वैशाख 17 र 27 गते चुनावको घोषणा गरेर सरकार अघि बढेको छ, अर्का अध्यक्षहरू चाहिँ सडकमा हुनुहुन्छ। अब तपाईँले चाहिँ एउटा स्थानीय निकायको प्रमुखको हिसाबले जनताहरूसँग तपाईँ घुलमिल हुनुहुन्छ, जनता चाहिँ बढी कसको पक्षमा छन् अहिले?
जनताले अहिले नेपालको राजनीतिबाट केही कुराहरू सिकेको छ, केही कुरा मनन गरेको छ। यसले के बुझेको छ भने आजको संसद विघटन नेपाली समाजको अन्तर्विरोधलाई हल गर्नका लागि भएका हुन् कि प्रचण्ड र माधव नेपालको आकांक्षा पूर्ति नभएर पार्टीमा असहजता पैदा गरेर भएको हो भन्ने कुराको चाहिँ विश्लेषण व्याख्या भइरहेको छ।
कुर्सीको लागि
यो कारणले गर्दाखेरि अबको निर्वाचनमा जनताहरूले एउटा राम्रो निर्णय गर्नेछ। त्यो निर्णय भनेको के हो भने प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टीले यो देशमा चौथो पार्टी हुनेछ, त्यो जनताले निर्णय गर्नेछ।
जनताहरू भनेको केपी ओलीको पक्षमा छन्।
जनताहरू केपी ओलीको पक्षमा छन् भन्ने कुरा त प्रमाणित भइरहेको छ। अहिलेको जनताको भावनाले त्यो कुरा प्रतिनिधित्व गर्छ नि।
अब यो बिचमा जे जस्तो नेकपाभित्र भए तपाईँहरू एउटा स्थानीय निकायबाट हेरिरहनु भएको थियो होइन, अब सरकारले राम्रो काम गर्न सकेन भन्ने गुनासाहरू पनि थिए, पार्टीलाई सशक्त ढङ्गले चलाउन सकिएन भन्ने कुराहरू पनि थिए। अब फेरि कतै कतै फेरि नेकपा फेरि मिलेर जान सक्छ कि भन्ने आशंकाहरू पनि छन्। फेरि नेकपा मिल्न सक्छ?
मिल्नु भनेको दुईजना मान्छे सँगै कुम जोड्नु होइन, विचार मिल्नु पर्यो, भावना मिल्नु पर्यो, मनसाय मिल्नु पर्यो, सोच मिल्नु पर्यो। भित्र जेलोसी, भित्र अहङ्कार, भित्र इगो राखेर मिल्नुभन्दा नमिल्नु जाति हो।
अब प्रचण्डहरूसँग मिलेर ठिक छैन।
अब प्रचण्डसँग मिल्ने होइन, अब माधव नेपालसँग मिल्ने होइन। उनीहरूभित्र रहेका यस्ता चाहिँ लघुताभासहरू, यस्ता चाहिँ वैचारिक दिवालियापनहरू अन्त गरेर विचारसँग सहमत हुने परिस्थिति र परिवेश पार्टीभित्र निर्माण गर्न सकिन्छ भने त्यो एकताको मूल्य हुन्छ, होइन भने नमिल्नु नै जाति हुन्छ।
जस्तै तपाईँ अब एउटा एमालेको इतिहासबाट आउनुभएको नेता हुनुहुन्छ होइन, अब प्रचण्ड आएपछि बिचमा पार्टीमा धेरै गुटबन्दी, धेरै खालको सरकारमाथि हमला, धेरै कुराहरू भए। त्यस पछाडि चाहिँ नेकपा फेरि पूर्व माओवादी र पूर्व एमाले भएर टुक्रिएला भन्ने खालको जनताको आशंका थियो। तर त्यसलाई चिर्दै एमाले नै माओवादीपट्टि अथवा एमाले र एमालेका नेता र माओवादी प्रचण्डका नेता एकतिर भएर गए। अब केपी ओली यता छुट्टै एउटा गुटको रूपमा स्थापित भयो। यसले चाहिँ प्रचण्ड आएपछि नेकपामा तत्कालीन एमालेमा अलिकति खलबल भयो कि के भयो?
अब यो यस्तो छ, यो पार्टी एकता किन हो भन्ने कुराको जड हामीले बुझ्नुपर्छ। पार्टी एकता चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओलीले नेपालमा बहुमतको सरकार बनेन, बहुमतको सरकार नबनेको कारणले स्थिर सरकार भएन, स्थिर सरकार नभएको कारणले देशको विकासमा तपाईँको गतिशीलता हुन सकेन, जसले हामी पछाडि पर्यौँ। त्यसकारण बहुमतको सरकारको आवश्यकता र औचित्यता उहाँले ठान्नुभयो। त्यसका लागि आफूसँग मात्र भएको शक्तिले नपुगेको कारणले वामपन्थी राजनीतिभित्र रहेको नेकपा माओवादीलाई पनि समाहित गर्ने काम गर्नुभयो, जसले स्थिर सरकार बन्छ। त्यो स्थिर सरकारले मुलुकको परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने ठहर उहाँको। प्रचण्डको स्थानीय चुनावमा काङ्ग्रेससँग मिल्यो, उपलब्धि लिन सकेन, छोरी जिताउनका लागि पनि उहाँले चाहिँ मतपत्र चाहिँ उहाँ निल्नुपर्ने स्थिति आयो र त्यो परिणामबाट हिजो ठुलो पार्टीको रूपमा रहेको माओवादीहरू कमजोर भइसकेपछि एक्लै चुनाव लड्यो भने 5 सिट पनि आउँदैन थियो उसको। तर नेकपा एमालेसँग मिलेर चाहिँ पार्टी एकीकरण गरेपछि जुन मत प्राप्त गर्नुभयो, त्यो मत प्राप्त गर्दाखेरि चाहिँ उसले आफ्नो सकिन लागेको राजनीति बचाउ हुन्छ भनेर ऊ एकतामा आएको हो,
माओवादी सकिन लाग्यो भनेर।
माओवादी सकिन लाग्यो भनेर ऊ एकतामा आएको। यो परिवेशमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीको एकताले एउटा जनताको विश्वास जित्यो, एउटा भावना यसले प्राप्त गर्यो, एउटा जनमत प्राप्त गर्यो, जसले समाजमा रूपान्तरणकारी भूमिका खेल्न सजिलो। तर माओवादीभित्रको प्रचण्डलाई आफू कमजोर भएपछि निख्रिने भन्दा पनि बलियो भएपछि नेपालको राजकीय सत्तालाई कमजोर बनाउनेतर्फ उन्मुख भए। माधव नेपाललाई केपी ओलीसँगको आफ्ना चाहिँ ईर्ष्याहरूलाई खेल्ने ठाउँ उसले बनाउनका लागि उसले के गर्यो, आफ्नो हिस्सा चाहिँ प्रचण्डसँग मिलाएर केपी ओलीले कमजोर बनाउने काम गर्यो। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा विभिन्न दर्शनहरू सँगसँगै यो पटक दुई पार्टीको मिल्दाखेरि एउटा सहमतिको सिद्धान्त पनि प्रतिपादन भएको थियो। त्यो सहमतिको सिद्धान्त के भने कम्युनिस्ट पार्टीले जे काम गर्छ त्यो दुईटा नेताको बीचको सहमतिमा हुन्छ। त्यो दुईटा नेताको सहमति भनेको दुईटा पृष्ठभूमि भएको राजनीतिक पार्टीको रूपमा विचार सिद्धान्त दर्शनहरूको बोकेर लामो इतिहास भएको पार्टीहरूको विचार फरक फरक, दृष्टिकोण फरक फरक भएको बीचको पार्टीहरूको दुईटा नेताले चाहिँ संश्लेषण विश्लेषण गरेर एउटा ठहर गरेपछि मात्र त्यो पार्टीको निर्णय हुन्छ भन्ने कुरालाई पुष्टि गर्दै दुईटा नेताले सही गरेपछि मात्र त्यसको आधार हुने कुरा चाहिँ थियो। तर त्यो दुईटा नेताको सहमतिलाई लट्याएर केन्द्रीय समिति, स्थायी समिति, सचिवालयमा बहुमतद्वारा निर्णय गर्ने प्रणाली जुन सुरु गर्यो त्यो एकताको भावना विपरीत थियो। त्यो एकताको भावना विपरीत चाहिँ माधव नेपालको टिम र प्रचण्डको टिमले चाहिँ खेल खेल्यो। त्यसैले एउटा सिद्धान्तको विरुद्ध पार्टी एकतालाई अक्षुण्ण राख्ने होइन, भित्रको समीकरणलाई चाहिँ आफ्नो पक्षमा राखेर सरकार विरोधी काम गर्यो भने यो सरकार गिराउने काम चाहिँ यो संसद विघटन गर्न बाध्यकारी भूमिका चाहिँ प्रचण्ड र माधव नेपालले गरेको हो। यस कारणले गर्दा आजको परिस्थिति निर्माण भएको हाम्रो सम्मान्य प्रधानमन्त्री संसद विघटन रहरले गरेको होइन, बाध्यताले हो। एउटा घरमा दाजुभाइ सधैँ झगडा गर्छ, सधैँ झगडा गर्छ, सधैँ झगडा गर्छ भने त्यो घर सिद्धिन्छ। झगडाको धेरै उच्च तहमा पुगेपछि भाँडा पनि बजारिन्छन्, खम्बा पनि भाँचिन्छ। त्यसरी झगडा गरेर एउटै घरमा बस्नुभन्दा टुक्रिएर आफ्नो क्षमता अनुसारको काम गरेर प्रगति गर्नतर्फ हामी जानुपर्छ।
भाइ अहिले भएको त्यही हो।
अहिले हुनुपर्ने र भएको पनि त्यही हो।
अब चुनाव हुन्छ वैशाख,
आशा गरौँ।
जनताहरू उत्साहित छन्,
जनता त स्वाभाविक रूपमा उत्साहित हुन्छ, किनभने आफूले दिएको अभिमत पालना गर्न नसकेको कारणले मैले काम गर्न सकिनँ, मलाई काम गर्न दिएन, तपाईँले दिएको नासो तपाईँले नै फर्काएको छु, जे निर्णय गर्नु छ गर्नुहोस् भनेर प्रजातान्त्रिक अभ्यास जनताकै बिचमा पुर्याउने काम भएको हुनाले जनताले गल्ती गर्नेलाई पछार्छ नै, सही गर्नेलाई भोग्छ।
फेरि जनताले चाहिँ जनता त आजित छन्, फेरि सधैँ चुनाव गर्ने राष्ट्रको जिम्मेवारी।
सबै जनता आजित छैन, सबै जनता आजित छैन। समाजका केही उपल्लो संरचना रहेका मानिसहरू जो यो व्यवस्था, यो शासन पद्धति प्रणालीलाई असहमत राख्छ, यो शासनबाट आशा गरेका मानिसहरूका केही आशाहरू तुटेका छ, ती मानिसहरू असन्तुष्ट छन्। ती मानिसहरूलाई सन्तुष्ट बनाउनका लागि पनि फेरि पनि बहुमतको सरकार र फेरि पनि सबल सरकारले नै ती आशाहरू पलाउनेछ, ती निराशाहरूलाई निरूपण गर्नेछ र देश एउटा गतिशील यात्रामा हिँड्नेछ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो विचार सबैका सामु राख्न मौका दिनुभयो, धन्यवाद।